एफएओको प्रोजेक्ट र एफएओको प्राथमिकता क्षेत्रहरू केबाट केमा छ त भनेर म यसमा सुरु गर्न चाहेँ। यो चाहिँ हाम्रो सिपिएफ भनेर कन्ट्री प्रोग्रामिङ फ्रेमवर्क भनेर चाहिँ 2023 देखि 2027सम्ममा के के कार्यक्रम गर्ने, कुन कुन प्राथमिकता क्षेत्रलाई लिएर एफएओले काम गर्छ भनेर चाहिँ यो बुक एउटा पब्लिस भएको छ। त्यसमा चाहिँ प्राथमिक 1 नम्बरमा पर्छ sustainable agri food system transformation, खाद्य प्रणालीमा ट्रान्सफर्मेसनको कुरा गर्छ, खाद्य सुरक्षा र सन्तुलितताको कुरा गर्छ। त्यस्तै रहेर नेचुरल रिसोर्स म्यानेजमेन्ट, प्राकृतिक स्रोतहरूको म्यानेजमेन्टको लागि, अनि इन्क्लुसिभ, जेन्डर इन्क्लुसिभ अथवा सबै समावेशी, युथ, महिला, अरू वर्गहरू सबैलाई समावेश गर्ने जसरी कुरा गर्छ। एफएओको सानो ब्याकग्राउन्डबाट हामी सुरु गरौँ। त्यसमा चाहिँ एफएओ चाहिँ कहिले स्थापना भयो भन्दाखेरि सन् 1945मा एफएओ स्थापना भयो र नेपालमा चाहिँ 1951बाट चाहिँ स्थापना भयो र यसको प्रोजेक्ट बेसमा सुरु गरेको चाहिँ 1970बाट चाहिँ प्रोजेक्ट सुरु गरेर अहिलेसम्म हाम्रो फिल्ड लेभलमा काम चलि नै रहेको छ। एफएओले चाहिँ हाम्रो नेपालमा नेपाल गभर्मेन्टसँग काम गर्छ, विशेष गरी चाहिँ Ministry of Agriculture and Livestock Development अनि एमओएफई, वातावरण तथा के अरे वन मन्त्रालय, त्यसै मोलम्याकसँग रहेर आबद्ध रहेर काम गरिरहेको छ। साथै अरू पनि साझेदारहरू हुनुहुन्छ जसमा हाम्रो डिरेक्ट गभर्मेन्ट काउन्टर पार्टसँग काम हुन्छ। एफएओको मेन एजेन्डा चाहिँ जस्तै अघि चारवटा प्रायोरिटी एरिया भने जस्तै चारवटा प्रायोरिटी एरिया चाहिँ केमा लिङ्क भएर गरेको छ त, त्यसलाई फोर बेटर भनेर भन्छ कि हाम्रो एफएओमा चाहिँ फोर बेटर, जसमा फोर बेटर भनेको चाहिँ बेटर प्रोडक्सन, उत्पादनमा वृद्धि, बेटर न्युट्रिसन, पोषणमा सुधार, अनि बेटर इन्भाइरोमेन्ट, वातावरणमा सुधार र समृद्ध जीवनयापन। यो चारवटालाई चाहिँ लिभिङ नो वान बिहाइन्ड भनेको चाहिँ सबैको समावेशी, युथ, महिला, अरू वर्गहरू, पिछडिएका वर्ग सबैलाई समावेश गरेर चाहिँ गर्ने भनेर चाहिँ यो एफएओको स्ट्राटेजिक फ्रेमवर्क बनेको छ 2023 देखि 2027को लागि। त्यस्तै गरी एफएओमा अहिले के के भइरहेको छ त भनेर चाहिँ हामी विस्तार रूपमा गरौँला। अहिले चाहिँ टोटलमा 23वटा प्रोजेक्ट चाहिँ अनगोइङ छ, जसमा अनि त्यही 13वटा प्रोजेक्ट चाहिँ पाइपलाइनमा छ जुन आउनेवाला छ। त्यसमा अर्को त रिजनल र ग्लोबल प्रोजेक्ट, यो 23वटा चाहिँ कन्ट्री लेभलको प्रोजेक्ट हो, नेपालबाट नै सञ्चालन हुने भएको भएर। अर्को चाहिँ 14वटा चाहिँ रिजनल र ग्लोबल प्रोजेक्ट विश्वव्यापी रूपमा छ, जसमा चाहिँ 7वटा रिजनल र 7वटा ग्लोबल प्रोजेक्ट पर्दछ। यो म्यापमा हेर्न सक्नुहुन्छ कि नेपालमा एफएओको प्रेजेन्स, हाम्रो एफएओको प्रेजेन्स चाहिँ नेपालमा 77वटै जिल्लामा छ, जसमा सबै विभिन्न प्रोजेक्टहरू भनेका 43वटा प्रोजेक्टहरू नै आउँछ। विशेष गरी मधेसमा चाहिँ हाम्रो धेरै नै प्रोजेक्ट छ। मधेसमा आएर यो कन्सल्टेसन गर्नुको कारण पनि मधेसमा हाम्रो ठुलो दुईवटा प्रोजेक्ट छ, फान्से भयो, त्यो बिआर सेरन भयो, र अरू इमर्जेन्सी रेस्पोन्सको प्रोजेक्टहरू हजुरहरूलाई थाहा छँदैछ होला। त्यसैले हामीले चाहिँ यहाँ मधेस प्रोभिन्समा यो गर्नुको मेन कारण पनि हो। त्यस्तै एफएओको फ्ल्यागसिप इनिसिएटिभ ग्लोबल रूपमा, यो ग्लोबल रूपमा चलिरहेका प्रोग्रामहरू हुन्छ, जस्तै ह्यान्ड इन ह्यान्ड भन्यो, OCOP one country one priority भनेको जस्तै यसमा हाम्रो कार्डमम आउँछ होइन, ग्रिन सिटी, त्यसै इन्भाइरोमेन्टल सेसर, साउथ साउथ कोअपरेसन, यसरी नै यो चाहिँ ग्लोबल रूपमा भइरहेका इनिसिएटिभ्सहरू पनि हाम्रो नेपालमा चाहिँ यो यति चाहिँ 6वटा चाहिँ मेजर हो। अरू अरू पनि जस्तो एनिमल हेल्थलाई लिएर पनि यो चाहिँ क्लाइमेटहरू सम्बन्धी डिरेक्ट चाहिँ एनिमल हेल्थमा ग्लोबल रूपमा काम गर्छ एफएओले। कन्ट्री लेभलमा पनि अहिले भर्खरै सुरुवात चाहिँ भइरहेको छ होइन। त्यसैले चाहिँ यो चाहिँ कृषिमा रहेर अब यो फ्ल्यागसिप प्रोजेक्टहरूको यो मेजर प्रोजेक्ट भनेको फान्सेप, खाद्य तथा पोषण सुरक्षामा यो प्रोजेक्टको हाम्रो यो तराई मधेसमा पनि हाम्रो छ, सिरा, सप्तरी, धनुषा, महोत्तरी लिएर यतिवटा जिल्लामा, सिन्धुपाल्चोक, धादिङ र गोर्खामा पनि यतिवटा 8वटा जिल्लामा यो प्रोजेक्ट रहेको छ, जहाँ 55,000 हाउस होल्डमा हो यो पिपुल भने पनि यो हाउस होल्डमा चाहिँ हाम्रो बेनिफिसियरिजहरू हुनुहुन्छ। यो चाहिँ इम्प्लिमेन्टिङ पार्टनर चाहिँ हाम्रो एमओएलडीसँग डिरेक्ट उसमा कन्सल्टेसनमा हुने गर्छ। हाम्रो चाहिँ टेक्निकल सपोर्ट चाहिँ प्रोभाइड गर्छ एफएओले। अघि भने जस्तै चुरे उत्थानशीलमा पनि हाम्रो यो धनुषामा पनि छ होइन, त्यस्तै सिरा सप्तरीमा पनि कोशीमा पर्न जान्छ। जस्तै 113वटा म्युनिसिपालिटी र यसले 16वटा रिभर सिस्टममा हाम्रो अघि कुरा पनि आइरहेको थियो रिभर सिस्टममा के काम हुँदैछ त भनेर। जस्तै एफएओले पनि रिभर सिस्टममा पनि काम गरिरहेको छ, जसमा 26वटा रिभर सिस्टम कोशी रिजनको पर्छ। यो पनि एफएलबी यो इस्टर्नको जसले फरेस्ट्रीमा टुरिज्म सेक्टरको लागि इन्हान्सको लागि काम गरिरहेको छ। यो चाहिँ हाम्रो rice based cropping system, cropping सिस्टमको पनि कुरा आइरहेको थियो होइन। क्रप्सहरूमा चाहिँ राइसमा यसमा चाहिँ राइस क्रपिङ भनेको जस्तै वेट सबै आउँछ, राइस क्रपिङ सिस्टममा पर्ने सबै क्रपहरू चाहिँ हाम्रो यो प्रोजेक्टले हेरिरहेको छ। यो प्रोजेक्टहरू चाहिँ यो स्पिड प्रोजेक्ट यो चाहिँ एनिमल हेल्थ र प्रिपेयर्डनेसको लागिमा छ होइन। यसमा चाहिँ हामी त्यति डिटेलली नजाँदा पनि हुन्छ। हामी चाहिँ अहिले यहाँ जलवायु परिवर्तन, अनि खाद्य सुरक्षाको विषयमा मेन फोकस भएर आजको प्रोग्राम रहिरहेको छ। सर यो चाहिँ जस्ट हजुरहरूको लागि जस्ट इन्फर्मेसन, एफएओले मधेसमा गरेको प्रोजेक्टहरू, मधेसमा भइरहेको अनगोइङ प्रोजेक्टहरूको सानो झलकहरू मात्रै हो। यो ह्यान्ड इन ह्यान्ड पनि मधेसमा छ। अस्ति हामीले जस्तै मधेस फुड फोरम गऱ्यौँ इन्भेस्टमेन्टलाई उ गरेर होइन, त्यो कारणले गर्दा चाहिँ यो सानो सानो हजुरहरूलाई जस्ट इन्फर्मेसनको लागि मात्रै राखिएको। सर यो फार्म फेसिलिटी, यो के अरे कम्युनिटी फरेस्ट सामुदायिक वनहरूसँग भइरहेको प्रोजेक्ट हो। यो पनि मधेसमा पनि छ थोरै। त्यसैले यो मधेसमा मेन ठुल्ठुला प्रोजेक्टहरू, यो हाम्रो यो प्रोजेक्टको पार्टनरसिप र कोलाबोरेसनको हामीहरूसँग उहाँहरूसँग यतिमा प्रोजेक्ट लिङ्केज मेजर प्रोजेक्टहरूको जतिवटा अहिले हामीले देखायौँ त्यो प्रोजेक्टहरूको चाहिँ उहाँहरूसँगको पार्टनरसिपमा भइरहेको छ। एफएओ कम्युनिकेसन, हामीले एफएओको कम्युनिकेसन अप्रोच आज हामीले किन सञ्चारको हामीलाई खाँचो छ त होइन, एफएओले पनि अब कम्युनिकेसनमा सञ्चार माध्यमबाट कसरी प्रस्पेक्ट गरिरहेको छ त, त्यसको लागि जस्तै हामीले चाहिँ सबैलाई इन्क्लुजन समावेशी गर्छौँ, जस्तै युथ भयो, महिला भयो, सबैको समावेशी रूपमा गर्ने भनेर एफएओको main approach agenda youth gender bias नहोस् भन्ने कारणले गर्दा चाहिँ हामीले चाहिँ युथलाई कसरी कृषिमा ल्याउन सकिन्छ, जस्तै अनि महिलालाई पनि कसरी अगाडि बढाउन सकिन्छ त, रुरल डेभलपमेन्ट वुमन इम्पावरमेन्ट गर्ने कसरी गर्ने त भनेर चाहिँ यसमा काम भइरहेको छ। त्यसको लागि चाहिँ एफएओले गरेको कामहरूबाट के सिक्न सकिन्छ, हामीले कसरी गरिरहेको छ त, एफएओले वुमन इम्पावरमेन्टमा के गरिरहेको छ, युवाहरूलाई कृषिमा ल्याउनलाई के गरिरहेको छ त, त्यो हामीले कसरी सम्प्रेषण गर्दाखेरि अझै युवाहरू चाहिँ कृषिमा आकर्षण हुनुहुन्छ, त्यसमा हामीले गर्न पायो भने कसरी हामीले सञ्चार माध्यमबाट पब्लिकसम्म न्युज पुऱ्याउँदाखेरि चाहिँ युथ आकर्षित हुनुहुन्छ, जस्तै अनि जसले गर्दा महिलाहरूलाई पनि सहायता हुन्छ। त्यो हामीले गर्न कोसिस गरिरहेका छौँ। भिजिबिलिटी सोकेसिङ the, अब हामीले एफएओमा के के गरिरहेछौँ, कहाँ कहाँ गइरहेको छौँ भनेर हामीले त देखाइरहेका छौँ नि त। त्यस्तै हजुरहरूको सञ्चार माध्यमबाट पनि हामीले के गरिरहेका छौँ त, नराम्रो पक्षहरूलाई पनि हजुरहरूले औँलाइदिनु भयो भने राम्रो पक्षहरूमा हामीले राम्रो गरिरहेका छौँ, अझै यसमा यो गर्दा हुन्छ, what we can do अनि what we are doing भनेर हजुरहरूले भनिदिनु भयो भने पनि यसमा हामीलाई धेरै नै सहायता हुन्छ भन्ने आशा राख्दछौँ। अब हाम्रो एफएओको एक्सन चाहिँ केमा गरेको छ त, एग्रिफुड ट्रान्सफर्मेसन, खाद्य प्रणाली, साइन्स एन्ड इनोभेसन, अब अनि youth engagement, women empowerment, culture diversity। र हामीले इन्डिजिनियस पिपलहरूलाई पनि, धेरै पिछडिएका वर्गहरूलाई पनि हामीले कृषिमा, किन भन्दाखेरि जस्तै मिलेट अघि कुरा ल्याउनु भएको थियो नि त, मिलेटको कुराहरू, मिलेट अहिले मान्छेले खान छोडिरहनु भएको छ, गरिबको अन्न भनेर भनिरहेको हुन्छ नि त। But is the climate resilience crop हो नि त, जुनसुकै क्षेत्रमा पनि त्यसलाई ग्रो गर्न सकिन्छ। जस्तै तराईमा अहिले हुनै छोडिसक्यो, जबकि तराईमा यसको प्रोडक्सन हिली एरियामा भन्दा बढी गर्न सकिन्छ। त्यस्तै गरेर चाहिँ कल्चर डाइभर्सिटी अनि ट्रेडिसनल नलेजबाट गर्न सकिन्छ कि साइन्टिफिक नलेजबाट गर्न सकिन्छ। कुनै क्रप चाहिँ साइन्टिफिक नलेजबाट धेरै प्रोडक्सन दिन्छ भने कुनै क्रपले ट्रेडिसनल नलेजबाट प्रोडक्सन दिन्छ। त्यसमा हामीले समुदायमा, जनरल पब्लिकमा चाहिँ यो जानकारी पुऱ्याउन अत्यन्त जरुरी छ जस्तो लाग्छ। किनभने हामी त विशेष रिसर्चहरू पढिरहेका हुन्छौँ, धेरै कुराहरू हेरिरहेका हुन्छौँ, आए दिन आज विश्वभरि के भइरहेछ त हामीले त्यो कुरामा रिसर्च गर्छौँ, त्यसमा पढ्छौँ, त्यसलाई डेटाबेसमा पनि काम गर्छौँ नि त। त्यसले गर्दा यो कन्ट्रीमा यस्तो गर्दा यो भयो भने हाम्रो कन्ट्रीमा के हुनसक्छ त, त्यो हाम्रो गर्ने हाम्रो पनि दायित्व हो जस्तो लाग्छ कि मलाई। त्यसैले हामीले एफएओमा चाहिँ यो सबै सेक्टर जस्तै इमर्जेन्सी रेस्पोन्समा पनि हामीले काम गरेको छौँ। एफएओले किन इमर्जेन्सी रेस्पोन्समा काम गर्यो भन्ने कतिवटा क्वेसन पनि आउँछ कि, बट हामीले कृषि खाद्य प्रणालीलाई के अरे गर्नु पनि त, संरक्षण गर्नुपर्ने पनि त हाम्रो दायित्व हो नि त। मान्छे त ल मान्छेलाई हामीले बचायौँ मानौँ, मान्छे बाँचेपछि त खाना त खाना पर्छ नि त, प्रोडक्सनमा पनि त किन हामीले गर्नु नसक्ने? हाम्रो emergency response people with agriculture जान्छ कि, त्यसरी नै गर्छौँ। वान हेल्थ एप्रोचमा चाहिँ एनिमल हेल्थ, एग्रिकल्चर हेल्थ र पिपल हेल्थ सबै आउँछ होइन। हाम्रो यो सबै अप्रोचमा रहेर एफएओले काम गरिरहेको छ, जसलाई चाहिँ हामीले सम्पूर्णमा पुर्याउन जरुरी छ र कसरी गर्नुपर्छ। हामीले विशेष गरी मधेसमा हामीले मधेसलाई चाहिँ के अरे Madhes can feed the nation भनेर अब मधेस फुड फोरम गऱ्यौँ। अब Madhes can feed the nation भन्ने मधेसमै ड्राउट आउँछ, मधेसमै के अरे फ्लड आउँछ, जसले गर्दा प्रोडक्टिभिटीमा त असर पर्छ नि त हाम्रो। अनि what we can do, हामीले कुनै साइन्टिफिक मेजर युज गरेर हुन्छ कि युथसँग त साइन्टिफिक नलेज हुन्छ नि त, हामीले युथलाई त्यहाँ ल्याउन सक्यौँ भने त कुनै साइन्टिफिक जस्तो ड्राउट हुँदा के गर्ने त, which crop that can survive in the drought also। अनि त्यस पछाडि फ्लड एरियामा कुन किसिमको धान लगाउने, त्यसको नलेजहरू गरेर त्यसरी क्रस कटिङ इस्युहरूलाई पनि लिएर आयौँ भने चाहिँ धेरै हाम्रो प्रोडक्सनमा इन्हान्स हुन्छ जस्तो लाग्छ होइन। त्यसैले चाहिँ हाम्रो एफएओले चाहिँ यो सबै क्षेत्रहरूमा चाहिँ गरिरहेको छ। अब एफएओ कम्युनिकेसन इन्टरभेन्सन, हाम्रो एफएओको कम्युनिकेसनमा के के भइरहेको छ त? क्याम्पेन गरिरहेका हुन्छौँ हामीले, विशेष गरी जस्तै अब मिलेट इयर्समा मिलेटको क्याम्पेन गऱ्यौँ, एभ्री सेक्टरमा जस्तो सोइल टेस्टिङको क्याम्पेन गरिरहेको हुन्छ। इङ्गेजमेन्टहरू चाहिँ हामीले क्याम्पेन र इङ्गेजमेन्ट गरेर आफ्नो प्रोग्रामेटिक इन्हेन्स हामीले कसरी कृषिमा इन्हेन्समेन्ट गर्न सकिन्छ त भनेर गरिरहेका हुन्छौँ। अनि त्यस्तै जस्तो emergency response, national level awareness and mobilization, media collaboration, जस्तै अहिले अब मिडिया कोलाबोरेसन भने हामीले अहिले एकोऱ्याप र सिआइएनसँग अहिले मिलेर यस्तो कार्यक्रम गरिरहेका छौँ। त्यस्तै कार्यक्रम हामीले बेला बेलामा गरी पनि रहेका हुन्छौँ र अझै हामी हजुरहरूको सहयोग र सहायताबाट अझै राम्रो र धेरै समुदायमाझ पुग्न सकौँ भन्ने आशा राख्दछौँ।